विशेष गरेर हामीले सङ्गठन तयार गर्नुपर्ने स्थिति चाहिँ 55, 56 अथवा 57 सालमा देशमा विभिन्न यो देशमा चाहिँ देशद्रोहीहरू जन्मे, आतङ्कवाद जन्मियो र त्यसको बावजुदका साथ पहिलो यी माओवादी भनेर पश्चिममा जन्मिँदै आएको थियो र त्यो हुँदै हुँदै आएर हामी पश्चिममा माओवादी जन्मियो भन्ने कुरो सुन्दा सुन्दै लगभग 57, 58तिर पूर्वतिर पनि आयो र त्यसको सङ्गठन विस्तार हुँदै आयो र त्यो सङ्गठन विस्तारले गर्दा त्यो सङ्गठन विस्तार सँगसँगै हाम्रो यहाँ किराँत धर्मसँग चाहिँ उनीहरूले अलिकति परामर्श गर्ने अथवा यहाँभित्र प्रवेश गर्ने, यहाँ गुरुलाई अप्ठ्यारो पार्ने, गुरुआमालाई अप्ठ्यारो पार्ने परिस्थिति जन्मियो र बिस्तारै बिस्तारै 57, 58को सुरुवात, 58को सुरुवाततिर यहाँ माओवादी साथीहरू यो बाटो भएर गुरु आश्रममा बेलुकी आएर बस्ने, त्यहीँ खाना खाने, त्यही बाटो हिँडिरहने र गुरुलाई जिज्याइरहने, गिज्याइरहने, गुरुसँग चाहिँ अनेक थरीका कुराहरू गर्ने हुँदै हुँदै आयो। आएपछि गुरुज्यूलाई समस्या भयो। गुरुज्यूलाई समस्या भएपछि हाम्रो माङ्गेन अध्यक्षज्यू कहाँ गुरुज्यूले बोलाउनु भएर चाहिँ लु मलाई यिनीहरूले अप्ठ्यारो बनायो, यिनीहरूलाई समस्यामा ल्यायो, यिनीहरूले मलाई चाहिँ घेराबन्दीमा हाल्ने स्थिति आयो, मलाई लाने पारा ल्यायो भन्ने खालको कुरो अध्यक्षज्यू समक्ष गुरुज्यूले राख्नुभयो। र अब तुरुन्त के गर्ने हो, सुरक्षाको लागि चाहिँ हामीले नालीफुवा र थक्सुबाहरू हाम्रो सङ्गठनहरू तयार गर्नुपर्छ भनेर आदेश दिनुभयो। त्यही आदेश मुताबिक हामी लगभग साउनको पहिलो हप्तातिर होला जस्तो लाग्छ, यो आजकै दिन साउनको पहिलो हप्ता दोस्रो हप्ता के हो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घको त्यो युवा सङ्घहरू थिए, युवा त्यहाँ जन्मिएको राखेको थियो युवा सङ्घ र त्यो अघि लक्ष्यबहादुरज्यूले भन्नुभएको जस्तो बिस्तारै त्यो आन्तरिक कारणले अलिकति सिलिन्डर भएर बसेको थियो। त्यति बेला हामीले गुरुज्यूले लु जाऊ सङ्घमा र सँगसँग कुरो राख, के गर्नुपर्ने भनेर चाहिँ भन्नुभयो। त्यति बेला त्यो पश्चात अध्यक्षज्यू, म त्यति बेला सचिव थिएँ, म सचिवको हैसियतले र एक दुई चारजना हामी गयौँ, अरू साथीहरूको नाम चाहिँ मैले बिर्सेँ। गएर हामीले उहाँको बैठक भयो, बैठकमा बस्यौँ। बैठकमा बसेपछि हामीले कुरो राख्यौँ, कुरो यस्तो आयो, युवा सङ्घ अथवा नालीफुवा गठन गर्नुपर्ने भयो, के गर्नुहुन्छ लु तपाईँहरूले सुझाव सल्लाह दिनु पर्यो भनेर हामीले कुरो राख्यौँ। राख्दाखेरि उहाँहरूले सही उत्तर दिनु भएन, उहाँहरूमा चाहिँ बिचमा त्यही कुरो आयो, अब कसरी गठन गर्ने के गर्ने भनेर चाहिँ एकाएक त्यति बेला नवीन लिङ्गदेन पनि हुनुहुन्थ्यो, हाम्रो देवदासजीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ के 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 गरेर आफै आफै कुरा गर्दै एक खालको झगडा गर्नुभयो होइन, झगडा जस्तो कुराहरू निकाल्नुभयो। त्यो निकालेपछि उहाँहरूले हामीलाई यसो गरौँ भनेर सल्लाह दिनु सक्नु भएन। नसकेपछि चाहिँ अब केही सल्लाह नपाएपछि हामी फेरि फर्केर अब यति बेला यो साउनको भेल थियो, त्यो भेलमा हामी कता कता होइन खोला तर्दै के गर्दै आयौँ र फेरि गुरुज्यूकोमा सल्लाह त्यो कुरो राख्यौँ। रिपोर्ट गरेपछि लो अध्यक्षज्यूलाई आदेश भयो, अब उहाँहरूको आशा नगर, किराँत धर्म साहित्य सङ्घको आशा नगर्नु, तिमीले आफै गठन गर्नु, तिमीहरू आफै गर भनेर भन्नुभयो। त्यही अनुसार हामीले माङ्गेना सेवा समितिको बैठक बस्यौँ। बसेर के निर्णय गऱ्यौँ त भन्दाखेरि प्रत्येक गाउँपालिकाबाट चाहिँ त्यति बेलाको गाउँपालिका अथवा गाविसबाट चाहिँ जिल्लाबाट चाहिँ 20-20 जना 30-30 जना ल्याउने पहिलो, अनि 100 जना जति अब 200 जना जति बनाउने राख्ने भनेर भनियो। अनि त्यही अनुसार हामीले आह्वान गऱ्यौँ। आह्वान गर्दै गएपछि चाहिँ अब त्यो हुँदै गयो, गएपछि अन्तिममा नालीफुवा हामीले मेरै संयोजकत्वमा अध्यक्षज्यूहरू रहनुभएको छ। र आजकै दिनमा यो 2058 श्रावण 19 गतेको दिन हामीले गठन गरेका थियौँ। त्यसको संयोजक अथवा अध्यक्ष नन्दकुमार नेम्बाङ रहनुभएको थियो। र उहाँले अघि हाम्रा पहिलेका नालीफुवाका सदस्यज्यूहरू, निवर्तमान हाम्रा भाइहरूले भन्नुभएको जस्तो 63 सालसम्म चलाउँदै आउनुभयो। उहाँले त्यति बेला द्वन्द्वात्मक अवस्था थियो, हकचात पनि त्यति बेला हकचात हुँदैन, ऊ चाहिँ होइन, उस चाहिँ थोक्सुवा पनि त्यति बेलै जन्माउनु पर्ने भयो। र त्यो क्याप्टन जगतराम कङ्लिवाज्यूको नेतृत्वमा संयोजकत्वमा चाहिँ जन्म भयो, गठन गरियो। अनि त्यसरी नालीफुवा र थोक्सुवालाई एक बनाएर हामीले यहाँ वरिपरि गुरुको संरक्षण गर्ने, गुरुको धार्मिक संस्थाको संरक्षण गर्ने यी कुराहरू सुरु गऱ्यौँ। र गर्दै गर्दै जाँदाखेरि धेरै कुराहरू आयो र माओवादीले यो पल्लो डाँडामा आउने, बस्ने, एट्याक गर्ने अरे, कता के गर्ने अरे भन्ने कुराहरू भयो। र त्यो बिचबिचमा यो लामीटारतिर पनि अन्तिम अन्तिमतिरमा हिँडिरहेको थियो। हामीले केही गर्ने काम भएन, हाम्रो धार्मिक संस्था गुरु आश्रमलाई मात्रै जोगाउनेतिर लाग्यौँ, लाग्दै गए। र नालीफुवाले त्यसरी जन्मिएको थियो, त्यसरी सहयोग गरेको थियो। र बिचमा के पनि त भयो भन्दाखेरि अन्तिममा गएर चाहिँ चर्काचर्की हुँदै गएर यो धार्मिक संस्थालाई चाहिँ एउटा युद्धभूमि अथवा उहाँहरूको तालिम केन्द्रको रूपमा माग्न थाल्यो। र त्यसो भएपछि त अन्तिममा चाहिँ एउटा दस्तावेज अथवा कमराङ भनेर, नालीफुवा भनेर हरेक गरेर नामाकरण गरेर चाहिँ एउटा ठुलो दस्ता बनाएर उहाँहरूसँग चाहिँ हामीले ती माओवादी जनयुद्धमा आएका साथीहरूसँग चाहिँ द्वन्द्व सुरु भयो। त्यो द्वन्द्व सुरु हुँदै हुँदै गएर अन्तिममा गएर 63 सालमा हाम्रा नाली विक्रम वनेमज्यूले उहाँले सम्हाल्दै आउनुभयो। सम्हाल्दै आएपछि अब बिचमा गर्दै भन्दै आउँदा उहाँले पनि धेरै दुःख गर्नुभएको थियो, त्योभन्दा अगाडि पनि धेरै दुःख गर्नुभएको थियो। उहाँले दुःख नगर्नुभएको होइन, धेरै दुःख गर्नुभएको छ।